साथीहरू, भूपेन्द्रले आफूले पाएको धोकाको कुराकानी मात्र सुनेको थियो। आफ्नो प्रेमीसँग कुराकानी गरिसकेपछि हतार हतार भर्याङ झर्दै गर्दा अञ्जलीको ब्याग ठ्याक्कै भूपेन्द्रको अगाडि झरिहाल्यो। तर यो अञ्जलीलाई भूपेन्द्रले सबै कुरा सुनेको भन्ने थाहा नै थिएन र त्यसैले डराउँदै कहाँबाट आउनुभयो भन्दा भूपेन्द्र भने खुबै भावुक हुँदै मायाको बदला आँसु लिन आएको भन्दै दोष जति अञ्जलीलाई नै लगाउँछन्। त्यत्तिकैमा अञ्जलीको प्रेमीले सुन्छ अनि माथि अफिसमै गएर धेरै भनाभनपछि भूपेन्द्र र त्यो केटा हात हालहाल समेत भयो। भूपेन्द्रले पाएको धोकामा को को खुसी हुनुहुन्छ? खुसी हुनेहरूले भिडियोलाई लाइक गर्नुहोला। भूपेन्द्रले अञ्जलीलाई चरित्रहीन भन्न समेत भ्यायो। खासमा त भूपेन्द्र नै चरित्रहीन हुन्। त्यति निस्वार्थ माया गर्ने भुन्टीलाई पाखा लगाएर अञ्जली भन्ने केटीसँग पछि लाग्ने। छुटेको मोबाइल र त्यो चेक लिएर निराश हुँदै आफ्नो गाडीमा बस्दै विगतको कुरा सम्झँदै रुन्छ। बल्ल भने भुन्टीको मायाको याद आएको छ भूपेन्द्रलाई। उता भने बालकुमारी आफूले बनाएको योजना सफल भएकोमा छोरीलाई सुनाउन आतुर हुन्छिन्। भुन्टीले आफूले बदला लिन नसके पनि मेरो बच्चाले बदला लिन्छ भन्दा भुन्टीको बच्चा नै मार्न सासूले अनेक नाटक गरेर माइतीबाट लिएर आएर माया गरेको जस्तो गरेर भर्याङमा तेल लगाएर लडाएर पो भुन्टीको बच्चा मारेको भन्दै छोरीलाई सुनाउँदै गर्दा छोरीले भने पहिलाको जस्तो गरी कुरा गर्नुहुन्छ भन्दा यस्ता रमाइलो कुरा गर्दा त कहाँ दुख्नु, आनन्द आउँछ, दुखाइ सबै बिर्सन्छु र अनेक बहाना बनाएर भूपेन्द्रलाई यो लठ्याउरीबाट सधैँको लागि छुटाउँछु भन्दै गर्दा भूपेन्द्र धोकाबाट भुन्टीबाट भूपेन्द्र कहिले पनि छुट्दैन भन्दै भित्र आउँछ। साथीहरू, के अब भूपेन्द्रले आमाको सबै कालो करतुत सुनेपछि भुन्टीलाई लिएर आएर पहिलाको जस्तै माया गरेर त्यो पापी सासूलाई पापको महसुस गराउनु पर्छ र भूपेन्द्र पनि कुरै नबुझी भुन्टीलाई नराम्रो व्यवहार गर्नुहुन्न भन्नेले कमेन्टमा भुन्टी लेख्न भने नभुल्नुहोला।